नमस्कार, शुभ बिहानीसँगै सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भएका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एसिया कप क्रिकेटमा भारत विरुद्ध नेपालको निडर प्रदर्शन। एमाले लुम्बिनी अधिवेशन मंगलबार बिहान 7 बजेदेखि मतदान। देउखुरीमा जग्गा फुकुवा माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि धरना। संसदमा ज्ञानेन्द्र शाहीको प्रश्न, क्रिकेट खेलाडीको पुरस्कार रकम किन रोकियो? नेपालमा एउटा भाउजूलाई केही भए सरकार गिर्छ, अर्को भाउजूलाई केही भए सिंहदरबार जल्छ, सांसद सिंह। गणित शिक्षक माग गर्दै पञ्चमुखी विद्यालयको गेटमा विद्यार्थीले लगाए ताला। रुटिङ अफ नेपाल बन्द बन्द। जटिलतालाई हटाएर प्रहरी समायोजन गर्ने तयारी छ प्रधानमन्त्री प्रचण्डको भनाई। अब न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा हुन्न, कानून मन्त्री गुरुङको भनाई। एकीकृत समाजवादीले बनायो एमसीसी अनुगमन समिति। सेती प्रादेशिक अस्पतालमा सुत्केरीको मृत्यु। मध्य प्रदेशका सांसद अनिरुद्ध सिंह यादव पक्राउ। वैदेशिक रोजगारीमा रहेका युवाको समस्या अध्ययन गर्न आयोग गठन गर्न राजेन्द्र लिङ्गदेलको माग। चुच्चे नक्सालाई मान्यता दिन विदेशी मुलुकलाई गरिएको पत्रचार बारे जानकारी गराउन पन्तको माग। सर्वोच्चमा इसरायल मुन्सरीको जवाब, हिपको बाध्यताले विश्वासको मत दिए। त्रिनगर नाकाबाट 22 दिनदेखि खाद्यान्न र तरकारी आयात रोकियो। चितवनबाट लामो दूरीमा गुड्न थाले विद्युतीय गाडी। केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। नेप्सेमा एक अङ्कको वृद्धि, कारोबार रकम 1 अर्ब 9 करोड। स्थानीय सरकारमा क्रिकेट क्रेज विधादेखि पुरस्कारसम्मको घोषणा। अर्घाखाँचीमा चट्याङले एकजनाको ज्यान गयो, 4 जना गम्भीर घाइते। गुल्मीमा चट्याङ लागेर 8 जना विद्यार्थीहरू घाइते। र नासाले पठाएका 4 जना अन्तरिक्ष यात्री 6 महिनापछि पृथ्वीमा फर्किए। अब समाचार विस्तारमा। एसिया कप क्रिकेटमा नेपालले सोमबार बलियो टोली भारतसँग खेल्दा रिजल्ट अनुमान योग्य थियो। विश्व च्याम्पियन भइसकेको एकदिवसीय क्रिकेटमा 1034 खेल खेलेको भारतलाई नेपालले हराउने अपेक्षा थिएन। अपेक्षा थियो त नेपालले राम्रो क्रिकेट खेलोस्। श्रीलङ्काको पिल्लेकेलेमा वर्षाले प्रभावित भयो, त्यस्तै खेल भारतले 10 विकेटले जित्यो। मनचाही नेपालले खास गरी मोहम्मद सामी, मोहम्मद सिराज र हार्दिक पाण्डे लगायतका विश्व स्तरका भारतीय बलरहरूलाई नयाँ ब्याट्सम्यानहरूले जसरी सामना गरे त्यो तारिफ योग्य छ। प्रशिक्षक जगत टमाटा भन्छन्, वर्ल्ड क्लास टिमसँग राम्रो क्रिकेट खेलोस् भन्ने थियो, उनीहरूले त्यही गरे। नेपालले सोचे भन्दा धेरै राम्रो खेल्यो। टस जितेर भारतका कप्तान रोहित शर्माले नेपाललाई ब्याटिङको निम्तो दिएका थिए। उनी फर्स्ट बलर दुवै मोहम्मद सामी र मोहम्मद सिराजलाई एक अर्काको इन्डबाट बलिङ गराए। त्यसका बावजुद नेपालका ओपनर दुवै कुशल भुर्तेल र आशिष शेखले राम्रो सुरुवात दिलाए। दुवैले सम्हालिएर ब्याटिङ गरे, पाएको मौकालाई सदुपयोग गर्दै बाउन्ड्री पनि गरे। भारतलाई पहिलो विकेट लिन पावर प्लेको अन्तिम दोस्रो बल कुर्नु परेको थियो। 4-4 ओभर बलिङ गर्दा पनि सामी र सिराजले विकेट लिन नसकेपछि भारतीय कप्तानले 9औं ओभरमा हार्दिक पाण्डेलाई बल थमाएका थिए। त्यसपछि उनलाई पनि दुवैले एक एक बाउन्ड्री हाने। 10औं ओभरमा आएका शार्दुल ठाकुरलाई चौथो बलमा कुशलले छक्का हानेका थिए, तर अर्को बलमा विकेट लिए। 25 बलको सामना गरेका कुशलले 3 चौका र 2 छक्काको मद्दतमा 38 रन बनाएका थिए। नेपालको यो राम्रो थालनीमा भारतको 3 क्याच ड्रपले सहयोग पुगेको थियो। पहिलो ओभरको अन्तिम बलमै भुर्तेललाई आउट गर्ने राम्रो अवसर मोहम्मद सामीले सिर्जना गरेका थिए, तर स्लिपमा इयरले ड्रप गरे। लगत्तै दोस्रो ओभरको पहिलो बलमै मोहम्मद सिराजले नेपालका अर्को ओपनर आसिफलाई क्याच आउट गर्ने अवसर सिर्जना गरेका थिए। फेरि क्याच ड्रप भयो। विराट कोहलीले सजिलै बल समात्न सकेन। पाँचौं ओभरको दोस्रो बलमा सामीले भुर्तेललाई आउटको अर्को अवसर सिर्जना गरे, तर विकेट किपर ईशान किसानले ड्रप गर्दा बल बाउन्ड्रीमा पुगेको थियो। नेकपा एमाले लुम्बिनी प्रदेशको नयाँ नेतृत्व चयनका लागि सोमबार रातिदेखि हुने भनिएको मतदान स्थगित भएको छ। रातको समयमा मतदान गराउँदा राम्रो सन्देश नजाने भएकाले तयारी नपुगेको मतदान स्थगित गरिएको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समिति प्रमुख हरिप्रसाद भण्डारीका अनुसार मंगलबार बिहान 7 बजेदेखि मतदान सुरु हुने गरी सोमबार राति स्थगित गरिएको हो। अध्यक्षमा पाल्पाका रामकृष्ण कणेल र प्युठानका हरि रिजाल उम्मेद्वार छन्। कणेल पक्षले एमाले उपाध्यक्ष विष्णु पौडेलको र रिजाल पक्षले महासचिव शङ्कर पोखरेलको समर्थन रहेको बताउने।
गरेका छन्। सचिवमा भने लक्ष्मण आचार्य भने निर्विरोध भएका छन्। सचिव बाहेक अध्यक्ष, उपाध्यक्ष र दुई उपसचिव तथा सदस्यहरूमा निर्वाचन हुने भएको छ। भदौ 16 र 17 गतेका लागि तय गरिएको प्रदेश अधिवेशन 19 गते मात्रै मतदान 2 दिन लम्बिएको छ। निर्वाचनले 5 पदाधिकारी सहित 205 सदस्यीय कार्य समिति निर्वाचित गर्नेछ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा जग्गा फुकुवाको माग गर्दै स्थानीय बासिन्दाले मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि धरना दिएका छन्। जग्गा फुकुवा सङ्घर्ष समितिले लुम्बिनीको मुख्यमन्त्रीको कार्यालय रहेको राजधानी परिसर प्रदेशद्वार अगाडि सोमबार प्रदर्शन र 2 घण्टा धरना दिएको हो। 2077 असोज 20मा लुम्बिनी प्रदेशले देउखुरीलाई लुम्बिनीको राजधानी तोकेपछि अव्यवस्थित सहरीकरण हुन सक्ने भन्दै प्रदेश सरकारले राप्ती उपत्यका क्षेत्रको जग्गा बिक्री वितरण रोक लगाएको थियो। प्रदेश सरकारले दाङको राप्ती गाउँपालिका सहित गडुवा गाउँपालिका 1, 2 र 3 तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 8 र 9 मा जग्गाको किटाकाट र किनबेच रोक्का लगाएको थियो। तर जग्गा रोक्का गरेको 3 वर्षसम्म फुकुवा नहुँदा समस्यामा परेको भन्दै सङ्घर्ष समितिले आन्दोलन चर्काएको हो। जग्गा फुकुवाका लागि पटक पटक माग गर्दा पनि प्रदेश सरकारले वास्ता नगरेपछि सडकमा उत्रिनु परेको सङ्घर्ष समितिका अध्यक्ष सुरज खड्काले बताएका छन्। उनले प्रदेश सरकारले जेठभित्र जग्गा फुकुवा गर्ने आश्वासन दिए पनि अहिलेसम्म जग्गा फुकुवा नगरेपछि आन्दोलन गर्नु परेको बताए। उनले तत्काल माग पूरा नभए मुख्यमन्त्रीको कार्यालयमा तालाबन्दी समेत गर्ने चेतावनी दिएका छन्। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सरकारले क्रिकेट खेलाडीलाई दिने घोषणा गरेको पुरस्कार रकम तत्काल दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले सरकारले क्रिकेट खेलाडीलाई दिने घोषणा गरेको रकम दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि आग्रह गरे। आज नेपालले भारतसँग एसियन कप खेल्दैछ, हामी बधाई दिँदैछौँ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, शुभकामना लेख्दै गर्दा हातहरूमा डर लाग्छ कि? भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दा तपाईँको अनुहार कस्तो हुन्छ? सांसद शाहीले सोधे। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई लिग 2 सिजनका बेला 3 लाख, नेपाल युएई र पीएनजी सँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई र पीएनजी सँगको सिरिज जित्दा 3 लाख प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसीसी प्रिमियर कप जित्दाको 6 लाख दिने सरकारले घोषणा गरेको थियो। तर यो रकम खेलाडीहरूले पाउन सकेका छैनन्। भारतीय कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड कमाउँदै गर्दा नेपाली कप्तान रोहितले 7,20,000 भन्दा बढी छैन। क्रिकेट खेलाडीलाई दिने भनेको पैसा किन रोकिएको हो? यो पैसा छिटो भन्दा छिटो दिइयोस्, होइन भने खोक्रो राष्ट्रवाद नदेखाओस्, सांसद शाहीले भने। सांसद डाक्टर अमरेश कुमार सिंहले अहिले नेपालमा एउटा भाउजूलाई केही भए सरकार गिर्ने र अर्को भाउजूलाई केही भए सिंहदरबार जल्ने अवस्था रहेको भन्दै कटाक्ष गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले इतिहासमा प्रेमिकाको लागि राजमहल बनेको नेपालका राजा प्रताप मल्लले रानीलाई खुसी पार्न रानी पोखरी बनाएको र खडक शमशेरले रानी महल बनाइदिएको चर्चा गर्दै नेपालमा पनि एउटा भाउजूलाई केही भयो भने सरकार गिर्ने र अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्ने अवस्था रहेको टिप्पणी गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अभिव्यक्तिलाई लक्षित गर्दै उनले नेपालमा एउटा भाउजूलाई केही भए सरकार गिर्ने र अर्को भाउजूलाई केही भए सिंहदरबार जल्ने अवस्था रहेको व्यङ्ग्य गरेका हुन्। धादिङको सिद्धले गाउँपालिका वडा नम्बर 3 मैदानमा रहेको पञ्चमुखी विद्यालयमा गणित विषय शिक्षकको माग गर्दै विद्यार्थीले ताला लगाएका छन्। निम्न माध्यमिक तहको राहत दरबन्दीमा कार्यरत गणित शिक्षक रमेश नेपाललाई गाउँपालिकाले वडा नम्बर 2 ठाँटीमा रहेको सिद्धेश्वर माविमा सरुवा गरेपछि विद्यालय गणित विषय शिक्षकबिन बनेको हो। साउन 25 गते बसेको गाउँ शिक्षा समितिको बैठकले शिक्षक नेपाल भदौ 1 गतेदेखि हाजिर हुने गरी सरुवा गरे पनि शिक्षक रमेश नेपाल साउन 31 गतेदेखि विद्यालय नआएको विद्यार्थी बताउँछन्। विद्यालयमा अध्ययनरत एक विद्यार्थीले भनिन्, 1 गतेदेखि सरको सरुवा हुने भन्ने थियो, तर 32 गतेदेखि सर आउनु भएन, त्यसपछि पढाइ नै भएन अनि ताला लगाएका हुँ। प्रधानमन्त्रीसँग शिक्षकको माग गरे पनि पालिकाले व्यवस्था नगरेको भनेपछि पालिकालाई पनि पत्र लेखे पनि वास्ता नगरेपछि ताला लगाएको विद्यार्थीको भनाइ छ। विद्यार्थीले गणित विषय शिक्षकको माग गर्दै भदौ 13 गते विद्यालयको मूल गेटमा ताला लगाएपछि 5 दिनदेखि विद्यालयको शैक्षिक तथा प्रशासनिक काम ठप्प भएको छ। विद्यालयको सबै गतिविधि नै ठप्प भएपछि विद्यालयले पालिकालाई आवश्यक सहजीकरण गर्न पत्र पठाएको छ। पालिकाले राहत करार दरबन्दी नै नरहने गरी अर्को विद्यालयमा सारेर विद्यार्थीको पढ्न पाउने अधिकार वञ्चित गर्न खोजेको भन्दै अभिभावकले 3 नम्बर वडा कार्यालय भदौ 12 गते ताला लगाएका छन्। पालिकाको गाउँपालिकाभित्र कार्यरत शिक्षकहरूको दरबन्दी मिलान गरी सरुवा तथा पदस्थापना गरिएको भन्दै विद्यालयमा शिक्षक नै नरहने गरी शिक्षकहरूको रुचिको आधारमा सरुवा गरिएको एक अभिभावकले बताएका छन्। उनले भने, पालिकाले शिक्षक सरुवा गराएकोमा हामीलाई केही आपत्ति होइन, तर यहाँ शिक्षक व्यवस्थापन गरेर सार्नु पर्दैन। अब के हाम्रो बालबालिकाले गणित विषय नै पढ्न नपाउने, उनले भने।
रुटिङ अफ नेपाल बन्द पेज बन्द भएको छ। एडमिन भिक्टर पौडेलले बोल्ड डिसिजन लिएको घोषणा गर्दै उक्त पेज अनपब्लिक गरेका हुन्। उनले पेज अनपब्लिक गरेको स्क्रिनसट पनि पोस्ट गरेका छन्। उनले लेखेका छन्, अब अट्याक गर्नु पर्दैन, विद्यार्थीले शर्तले खोलेको थिइन तैपनि बाल छैन। उनले फेसबुकमा लेखेका छन्, बाँकी कुरा पछि गरौँला। उनले अब आफू स्वतन्त्र भएको र आफूलाई छाडिदिन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजन ऐन बनिसकेको भए तापनि केही जटिलताका कारण कार्यान्वयनमा जान नसकेको बताएका छन्। प्रहरी समायोजन ऐन बनिसकेको छ, त्यसको कार्यान्वयनमा रहेका केही जटिलतालाई हल गरेर कार्यस्थापना हल गरेर कार्यान्वयनमा लैजाने बारे तयारीमा सरकार रहेको जानकारी गराउन चाहन्छु। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, प्रहरी समायोजनका लागि आवश्यक प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रहरी समायोजन ऐन र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐन बनिसकेको छ। प्रहरी समायोजन ऐन 2076 साल माघ 28 गते र नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2077 साल भदौ 12 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। तथापि प्रहरी समायोजनको कार्य अगाडि बढेको छैन। यी कानुनमा केही जटिलताहरू रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जटिलताको सम्बोधन गरेर समायोजन गरिने बताएका हुन्। प्रहरी प्रशासन सम्बन्धी कानुनमा संघीयता अनुकूल बनाउने गृह कार्य पनि सरकारले गरिरहेको उनले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तिमा अब राजनीतिक भागबण्डा नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्न उत्तर कार्यक्रममा भाग लिँदै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा सांसद प्रेम सुवालले सत्तासनी दलहरू बीचको भागबण्डामा न्यायाधीश नियुक्ति हुने गरेको छ नि भनेर प्रश्न गर्नुभएको थियो। मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढंगले गर्ने कुरा भइरहेको भन्दै त्यसमा दलीय भागबण्डा नहुने बताउनुभयो। उहाँले न्याय सम्पादनको कामलाई छिटो छरिदो बनाउन सरकार क्रियाशील रहेको दावी समेत गर्नुभयो। सर्वोच्च अदालतले आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरिदो बनाउन विभिन्न प्रयासहरू गरिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सरकारले त्यसका लागि आवश्यक कानुन र व्यवस्थापकीय प्रबन्ध पनि गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अब यो न्यायाधीश नियुक्तिको सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढंगले गर्ने कुरा भइरहेको छ, भागभण्डा हुँदैन। सभामुख महोदय, छिटो छरिदो रूपमा न्याय निरूपणका लागि सर्वोच्च अदालत आफैले विभिन्न प्रयासहरू गरिरहेको छ भने आवश्यक कानुनी र व्यावसायिक प्रावधान मार्फत न्याय सम्पादनलाई छिटो छरिदो बनाउनका लागि नेपाल सरकार क्रियाशील रहेको व्यवहार अनुरोध गर्न चाहन्छु। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयनको अनुगमन गर्ने 5 सदस्यीय अनुगमन समिति बनाएको छ। व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग बनाएको वा नबनाएको अनुगमन गर्ने र संसदीय अनुगमनका लागि दबाव दिने उद्देश्यले अनुगमन समिति बनाएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। सोमबार बसेको पार्टीको सचिवालय बैठकले गठन गरेको उपाध्यक्ष राजेन्द्र पाण्डे नेतृत्वको समितिको सदस्यमा उपमहासचिव गंगालाल तुलाधर, जगन्नाथ खतिवड़ा र गरिमा शाह रहेका छन्। अर्को एक सदस्य भने विषय विज्ञ रहने खतिवड़ाले बताए। एकीकृत समाजवादीले संयुक्त राष्ट्रसंघको महासभा र चीन भ्रमणको एजेन्डाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने निर्णय पनि गरेको छ। सेती प्रादेशिक अस्पतालमा सुत्केरीको मृत्यु भएको छ। बच्चा जन्मिने समय नहुँदै व्यथाले च्यापेपछि प्रादेशिक अस्पताल भर्ना भएकी जोशीपुर गाउँपालिका 4 लालपुर बाँडी बस्ने 25 वर्षीय राधा परियारको मृत्यु भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी मेघराज उपाध्यायले बताएका छन्। सूचना अधिकारी उपाध्यायका अनुसार शल्यक्रिया गरेर मृत्यु शिशुलाई जन्म दिएकी परियारको भेन्टिलेटरमा उपचारका क्रममा मृत्यु भएको हो। शिशुको पेटभित्रै मृत्यु भएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार प्रसुति व्यथाको पीडाका कारण शल्यक्रिया पश्चात मृतक परिवार मूर्छा परेको र आइसियुमा राखेर उपचार गर्दा पनि होस नखुलेर मृत्यु भएको प्रारम्भिक जानकारी दिएको छ। तर मृतकका आफन्तले भने अस्पतालका ड्युटीमा रहेका नर्सिङ स्टाफका कारण राधाको मृत्यु भएको आरोप लगाएका छन्। मृतक राधिकाकी जेठानी कल्पना परियारले अस्पतालको लापरवाहीले राधाको मृत्यु हुन पुगेको बताएकी छन्। शुक्रबार अस्पताल ल्याएर भर्ना गर्दा पनि ठिक समयमा शल्यक्रिया नगरेको कल्पनाले बताइन्। हामी बहिनीलाई लिएर शुक्रबार अस्पताल आएका हौँ। आइतबारसम्म हाम्रो मान्छेको शल्यक्रिया गरिएन। बच्चाको टाउको ठुलो थियो भन्ने थाहा हुँदाहुँदै पनि समयमा शल्यक्रिया नगर्दा आमा र बच्चाको ज्यान गएको छ। यहाँको जिम्मेवारी अस्पतालले लिनुपर्छ, हामी सब उठाउँदैनौँ, कल्पनाले भनिन्।
मध्य प्रदेशका स्वतन्त्र प्रदेश सांसद अनिरुद्ध सिंह यादव पक्राउ परेका छन्। कर्तव्य ज्यान मुद्दामा उनलाई सोमबार दिउँसो करिब 3 बजे राजविराज नगरपालिका 7बाट पक्राउ गरेको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता एसएसपी प्रवीण पोखरेलले जानकारी दिए। एसएसपी श्रेष्ठका अनुसार रिता कुमारी चौधरीको जाहेरीले 2068 चैत 19 गते सप्तरी जिल्ला अदालतको कर्तव्य ज्यान मुद्दामा गरेको आदेश अनुसार उनलाई पक्राउ गरिएको हो। प्रदेश सांसद यादव सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रत्यक्ष निर्वाचित छन्। प्रदेश सांसद यादवलाई पक्राउ गरी सोमबार नै जिल्ला अदालत सप्तरीमा हाजिर गराइएको छ। अदालतको आदेशमा सांसद यादवलाई पक्राउ गरी मुतलबीमा राखी अनुसन्धान गर्नु भन्ने आदेश दिएको छ। 2064 सालमा भएको एउटा हत्या घटनामा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनी फरारको सूचीमा थिए। यादवकै निर्देशनमा तत्कालीन खोक्सर प्रवाह गाविस वडा नम्बर 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको हत्या गरेको आरोप थियो। तत्कालीन बोधे बसाई गाविस 4 का 4बाट 2064 असार 9 गते अपहरण गरी सोही दिन नेङ्गडा गाविस 5 बैरिया टोलमा पुर्याई गोली हानी चौधरीको हत्या भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले केही दिन अघि आफू साउदी अरेबिया र युएईको भ्रमणमा गएको जानकारी गराउँदै त्यहाँ नेपाली युवाहरूको अवस्था दयनीय देखेको बताए। वैदेशिक रोजगारीमा रहेर युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकतामा राखेर एउटा विशेष कमिटी गठन होस् भन्ने माग गर्न चाहन्छु, उनले भने। अध्यक्ष लिङ्गदेनले साउदी अरेबिया र युएका दूतावासको अवस्था पनि दयनीय रहेको भन्दै सरकारले सुधारका लागि गम्भीर पहल गर्नुपर्ने धारणा राखेका छन्। केही दिन अघि मैले सबैभन्दा बढी कामदार रहेको साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँ काम गर्ने नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने अवसर पाएको थिएँ। नेपालमा गरी खान नपाएपछि उनीहरू त्यहाँ पुगे, तर उनीहरूको अवस्था दयनीय छ। त्यहाँ रहेको राजदूतावासको अवस्था पनि दयनीय छ। सरकारले त्यसरी त्यहाँ राजदूतावासको स्थिति सुदृढ बनाओस्, उनले भने। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले विभिन्न 5वटा कृषि संरचनाहरू सञ्चालनमा ल्याएको छ। कम्पनीले 5 वर्षीय रणनीतिक योजना भिजन 2085 अनुसार कृषक, उपभोक्ता, व्यवसायी, साझेदारी, सेवाग्राहीहरूलाई देशव्यापी रूपमा उच्च स्तरीय र दिगो सेवा प्रदान गर्ने उद्देश्यले 5वटा संरचनालाई डिजिटल रूपमा सञ्चालनमा ल्याएको हो। इटहरी, बर्दिवास, काठमाडौँ, बुटोल, सुर्खेत र धनगढीमा रहेको प्रादेशिक कार्यालयहरू, स्याङ्जा र चितवनका फार्म उत्कृष्टता केन्द्र, कृषिमा लगानी प्रवर्धनका लागि कृषि व्यवसाय परामर्श केन्द्र, कृषकहरूलाई दैनिक सेवाको लागि कृषकसँग मुक्तिनाथ कल सेन्टर र आर्टिफिसियल इन्टेलिजेन्टमा आधारित मुक्तिनाथ एपको शुभारम्भ गरेको हो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर मिनबहादुर श्रेष्ठ, कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा लगायत सरकारी निकाय, कूटनीतिक नियोग, निजी क्षेत्र, सरकारी क्षेत्रका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रममा कृषि मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रको समग्र विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने बताउँदै कृषकहरूको उत्पादन र उत्पादकत्व वृद्धिका लागि सरकारले सिँचाइ लगायत कृषि संरचनाको विकासमा जोड दिने बताउनुभयो। त्यस्तै कम्पनीका अध्यक्ष भरत ढकालले मुक्तिनाथ कृषि जस्ता निजी कम्पनीहरूको लगानीलाई आकर्षण, प्रवर्धन, विकास र नियमनका लागि एकीकृत कृषि विकास प्राधिकरणको स्थापना गर्दै सार्वजनिक निजी सहकारीको साझेदारीमा कृषि चक्रको निर्माण गर्नुपर्ने बताउनुभयो। एमाले सांसद रघु पन्तले नेपालको नयाँ नक्सालाई मान्यता दिने विदेशी मुलुकलाई गरिएको पत्रचारबारे जानकारी पाउन माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै पन्तले सरकार र परराष्ट्र मन्त्रालयले त्यसको जानकारी सांसदलाई गराउनु पर्ने माग गरेका हुन्। चीनले नक्सा प्रकाशित गर्दा हाम्रो चुच्चे नक्सा समेटेको छैन। परराष्ट्र मन्त्रीले विगतको सरकारले पत्रचार नै गरेको छैन भनेर आलोचना गरेर बस्नु भएको छ। पन्तले भने वर्तमान सरकार र परराष्ट्र मन्त्रालयले चुच्चे नक्सालाई मान्यता दिलाउन कुन कुन देशलाई पत्रचार गरेको छ त्यसको जानकारी तत्काल दिन सरकारसँग माग गर्दछु। कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने दिन प्रदेशसभाको अध्यक्षता गरेका इसरायल मुन्सरीले संसदीय दलको हिप मानेर आफूले विश्वासको मत दिएको दावी गरेका छन्। मुन्सरीले मुख्यमन्त्रीलाई विश्वासको मत दिनु असंवैधानिक हो भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट दिएका थिए। सो रिटमा सर्वोच्चले मागेको लिखित जवाब बुझाउँदै मन्सुरीले मुख्यमन्त्रीलाई विश्वासको मत दिन काङ्ग्रेस संसदीय दलको हिप जारी गरेको र काङ्ग्रेस प्रदेशसभा सदस्यको हैसियतमा आफूले हिप मानेको बताएका हुन्। उक्त दिन सञ्चालन गर्दा आफू सभामुख तथा उपसभामुख कुनै पदमा नभएको र पार्टीको हित पालना गर्नुपर्ने बाध्यता भएका कारण अध्यक्ष मण्डलका सदस्य गीता तिमिल्सिनालाई बैठकको अध्यक्षताको लागि आह्वान गरी मैले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको हुँ, मुन्सरीले लिखित जवाफमा भनेका छन्। त्यस दिन अध्यक्ष मण्डलका सदस्यहरू अमर बहादुर विष्ट र मालती कुमारी लिम्बूले बिरामी परेको भनी बिदा लिएका थिए। आफूभन्दा ज्येष्ठ सदस्यले बिदा लिएपछि आफूले केही बेर मात्रै बैठकको अध्यक्षता गरेको भन्दै उनले पार्टीको हित पनि बाध्यकारी भएको दावी गरेका छन्। कैलालीको त्रिनगर भन्सार नाकाबाट पछिल्लो 5 दिनदेखि भारतबाट खाद्यान्न, तरकारी र फलफुल आयात रोकिएको छ। भन्सार कार्यालय कैलालीका अनुसार तुर्मुकाम स्थित प्लान्ट क्वारेन्टाइन कार्यालयले कर्मचारी अभावको कारण देखाउँदै विषादी परीक्षण नगरेपछि खाद्यान्न, तरकारी र फलफुल नेपालतर्फ आउन नपाएको हो। कार्यालयका प्रमुख राजेन्द्र हमालले प्लान्ट क्वारेन्टाइनले परीक्षण गरेर सामान पास नगर्दासम्म जाँचपास गर्न नपाउने भएपछि खाद्यान्न, फलफुल र तरकारीको आयात साउनको अन्तिम सातादेखि रोकिएको बताए। हमालले प्लान्ट क्वारेन्टाइनले परीक्षण नगर्नुको कारण भने थाहा नभएको प्रतिक्रिया दिए। प्रमुख भन्सार अधिकृत हमालले खाद्यान्न, तरकारी र फलफुलको आयात रोकिएमा प्रति महिना 20 देखि 25 करोडको राजस्व सङ्कलनमा गिरावट आउने बताएका छन्। प्लान्ट क्वारेन्टाइन महेन्द्रनगरका प्रमुख श्यामलाल शाहीले मुख्य कार्यालयबाट परीक्षण गर्ने केन्द्रीय निर्देश अनुसार त्रिनगर भन्सारमा गुणस्तर तथा विषादी परीक्षण गर्न नसकिएको बताएका छन्। यसअघि प्लान्ट क्वारेन्टाइनका प्रमुख प्रमोद ठगुन्नाले गुट्ठा चौकी र त्रिनगर भन्सार नाका परीक्षण गर्दै आएका थिए। उनी अध्ययन विधामा बाहिर गएपछि प्रमुख भएर आएका शाहीले भने केन्द्रीय निर्देशन भन्दै काम रोकेका हुन्। सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक नाका त्रिनगरमा क्वारेन्टाइनले परीक्षण रोकेपछि त्यहाँका व्यवसायीहरू समस्यामा परेका छन्। चितवनबाट लामो दूरीमा विद्युतीय सार्वजनिक गाडी सञ्चालनमा आएका छन्। जिल्लाका भरतपुर नगरपालिका चितवन छहारी त्रिनेत्र र चौतारी यातायात सेवा प्रणालीले लामो दूरीमा विद्युतीय गाडी सञ्चालनमा ल्याएका हुन्। 4 यातायात व्यवसायीले 46 विद्युतीय बस सञ्चालनमा ल्याएका छन्। नारायणघाट हेटौँडा वीरगञ्ज र नारायणघाट काठमाडौँका लागि विद्युतीय बस सञ्चालनमा ल्याएको भरतपुर महानगर यातायात प्रणालीका अध्यक्ष चित्रबहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार महानगर यातायात प्रणालीले 6 गाडी नारायणघाट काठमाडौँका लागि सञ्चालनमा ल्याएको छ भने त्रिनेत्र र चौतारी यातायात प्रणालीले सञ्चालनमा ल्याएका सबै बस नारायणघाट काठमाडौँका लागि सञ्चालन भइरहेका छन्। राज्यले विद्युतीय गाडी साधन सञ्चालनका लागि ल्याएको नीति अनुसार विद्युतीय बस सञ्चालनमा ल्याइएको बोहराले बताउनुभयो। वातावरण प्रदूषण नहुने भएकाले पनि यस प्रकारका गाडी उपयुक्त हुने उहाँको भनाइ थियो। डिजेलको मूल्य वृद्धि भइरहेका बेला विद्युतीय गाडी साधन सञ्चालन गर्दा मितव्ययिता समेत हुने उहाँले बताउनुभयो। उहाँले सञ्चालनमा आएका गाडी साधनमा 60 किलोवाट मोटर पावर जडान गरिएको जनाउँदै बोहराले गाडी एक पटक पूर्ण रूपमा चार्ज गरेपछि 200 किलोमिटरसम्म गुड्ने बताउनुभयो। चालक सहित 11 जना अट्ने गाडी प्रदूषण रहित र आरामदायी भएको नारायणघाटबाट सिमरा जाँदै गर्नुभएका यात्रु लोक खड्काले बताउनुभयो। डिजेलबाट चल्ने गाडी भन्दा यो गाडी सफा र आरामदायी भएको उहाँको भनाइ थियो। सञ्चालन भए यता यात्राका लागि मिलेसम्म विद्युतीय गाडी रोज्ने गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। यस सन्दर्भमा दण्ड पीडितहरूलाई क्षतिपूर्ति प्रदान गर्न र गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीहरूलाई न्यायको कटघरामा ल्याई सत्य तथ्य खोज्ने उनले प्रतिबद्धता जनाएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, यस प्रयासमा हामी विस्तृत शान्ति सम्झौता, नेपालको सर्वोच्च अदालतको निर्देशन र सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू साथै पीडितहरूको चासो समेटेर जानेछौँ। केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। लगत्तै नेकपा एमालेका सचेतक महेश बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरे। संसदको संख्या गन्दा संसदमा 83 सांसद उपस्थित भएको पुष्टि भयो। गणपूरक संख्याका लागि 69 सांसद आवश्यक रहेको र त्यो संख्या पुगेको भन्दै सभामुखले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरे। सभामुखले विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा कसैले पनि हुन्न भनेनन्। हुन्न भन्ने आवाज नसुनेको उल्लेख गर्दै सभामुख घिमिरेले प्रस्तुत प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गरे। यसअघि यही भदौ 12 गते बसेको बैठकमा गुणपूरक संख्या नपुगेका कारण यो विधेयक अगाडि बढ्न सकेको थिएन। अब यो विधेयकमाथि संसदले 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्।
राजपत्र अङ्कित कर्मचारीले संघीय निजामती सेवा ऐनमा उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गरेका छन्। राजपत्र अङ्कित कर्मचारी संरक्षण अभियानले सरकारसँग 11औं तह सहसचिव वा सोसरह र 9औं तह उपसचिव वा सोसरह श्रेणीको खुल्लामा प्रतिस्पर्धा गर्न तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका राजपत्र अनङ्कित कर्मचारी योग्य हुने व्यवस्था गर्न माग गरेको हो। उनीहरूको माग अनुसार ऐन बनेमा खड्दा र नायब सुब्बाले समेत खुल्लातर्फ उपसचिव र सहसचिवमा प्रतिस्पर्धाको अवसर पाउनेछन्। हाल राजपत्राङ्कित अधिकृतहरूले मात्रै यस्तो सुविधा पाउँछन्। अग्रपंक्ति र जनताको प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्ने सबैभन्दा ठूलो संख्यामा रहेका राजपत्र अङ्कित कर्मचारीलाई व्यवस्था गरेर ऐन नबनाउन अभियानले माग गरेको छ। अभियानले संघ, प्रदेश र स्थानीय तहका सबै पदका स्वचालित तह वृद्धि सहितको तहगत प्रणाली लागू गर्न पनि माग गरेको छ। यस अनुसार 5 वर्ष सेवा अवधिका लागि कर्मचारीलाई एक तह र 10 वर्ष भन्दा बढी सेवा अवधि भएका कर्मचारीलाई 2 तह वृद्धिको व्यवस्था गर्न पनि माग गरिएको छ। 13 भदौ यता लगातार घट्दै आएको सेयर बजार परिसूची नेप्सेमा एकल अङ्कको वृद्धि भएको छ। सोमबार सेयर बजार 7.04 अङ्क 0.35% बढेको छ। सोमबार नेप्से परिसूची 1967.83 बिन्दुमा उक्लिएर बन्द भएको हो। 12 भदौमा 1998.48 बिन्दुमा रहेको सेयर बजार त्यसयता लगातार घट्दै आएको थियो। आइतबार 1960.88 बिन्दुमा झरेको नेप्से सोमबार भने सुधार भएको हो। सोमबार 270 सूचीकृत धितोपत्रको 32,533वटा कारोबारबाट 34,32,267 किता धितोपत्र किनबेच भएको छ। त्यसबाट 1 अर्ब 9 करोड 91 लाख 40 हजार रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार थ्री स्टार हाइड्रो पावरको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। यसको मूल्य 10% वृद्धि भएर 279.50 पुगेको छ। यस्तै Dosti power company, green venture limited, Ruru जलविद्युत परियोजना, आशा लघुविद्युत वित्तीय संस्था सहितको धितोपत्रका मूल्य समेत बढेको छ। लिबर्टी इनर्जी कम्पनी, कुमारी धन वृद्धि योजना, Sikles hydro power, RBB mutual fund 2, global IME fund 1 लगायतका धितोपत्रको मूल्य भने धेरैले घटेको छ। एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारत बीचको खेलमा सहभागी नेपाली खेलाडीहरूलाई सम्मानदेखि बिदा दिनेसम्मको घोषणा गर्न स्थानीय सरकारहरू एकपछि अर्को थपिएका छन्। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गर्ने नेपाली क्रिकेट खेलाडीलाई नगद पुरस्कार दिने घोषणा गरेको छ। नगरपालिकाले भारत विरुद्ध शतक प्रहार गर्ने र 4 विकेट लिने खेलाडीलाई जनहै 1-1 लाख सहित सम्मान गर्ने निर्णय गरेको हो। धनुषाको जनकनन्दी गाउँपालिका अध्यक्षले कुनै खेलाडीले भारत विरुद्ध अर्धशतक हानेमा 50,000, शतक लगाएमा 1 लाख र ह्याट्रिक गरेमा 50,000 दिने घोषणा गरेका थिए। गाउँपालिकाका अध्यक्ष दिपिन देव यादवले व्यक्तिगत रूपमा पुरस्कार उपलब्ध गराउने घोषणा गरेका हुन्। यस्तै केही व्यक्ति र संस्थाहरूले पनि उत्कृष्ट प्रदर्शन गर्नेलाई राशिसहित पुरस्कृत गर्ने घोषणा गरेका छन्। अर्घाखाँची मालारानीको गोखु गाँजामा हिजो दिउँसो चट्याङ लागेर एकजनाको ज्यान गएको छ। त्यस्तै चट्याङ लागेर अन्य 4 जना गम्भीर घाइते भएका छन्। ज्यान जानेमा अर्घाखाँचीको मालारानी गाउँपालिका 9 गोखुगा सेपानेका स्थानीय 20 वर्षीय मिलन खनाल रहेका छन्। सन्धिखर्क अस्पतालमा उपचारको क्रममा खनालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख मुकुन्द रिजालले बताउनुभयो। चट्याङ लागेर गम्भीर घाइते भएका दामोदर खनाल, जेम बहादुर पुन, चन्द्रबहादुर पुन र लील बहादुर पुनलाई भने उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल बुटोल रेफर गरिएको छ। त्यस्तै गुल्मीको मुसिकोट नगरपालिका 6 अन्तर्गत कुर्घाको एक विद्यालयमा चट्याङ लागेर 8 जना विद्यार्थी घाइते बनेका छन्। हिजो दिउँसो 3:15 बजे स्थानीय कुर्घा निम्न माध्यमिक विद्यालयमा अचानक चट्याङ लाग्दा विद्यार्थी घाइते भएको विद्यालयका प्रधानाध्यापक मोती प्रसाद शर्माले जानकारी दिनुभयो। चट्याङबाट घाइते हुनेहरूमा ईर्षा घरती, झल्का विक, अनुजा विक, अनिशा विक, सिर्जना शर्मा, समीक्षा थापा, बुद्धिमाया नेपाली र कल्पना विक रहेका छन्। घाइतेहरूमध्ये कक्षा 6 मा अध्ययनरत ईशा घरती, झलक विक, अनुजा विक र कक्षा 8 मा अध्ययनरत अनिशा विकको स्वास्थ्य अवस्था गम्भीर रहेको र उनीहरूलाई थप उपचारका लागि पाल्पा पठाएको प्रधानाध्यापक शर्माले जानकारी दिनुभयो। घाइते अन्य 4 जना भने स्थानीय स्वास्थ्य चौकीमा सामान्य उपचारपछि घर फर्किसकेका छन्। चट्याङ पर्दा 35-40 जना विद्यार्थीहरू एउटै कोठामा बसिरहेका थिए। पानी सिमसिम परिरहेको अवस्था अचानक चट्याङ परेपछि कक्षा कोठाको पछिल्लो पंक्तिमा बसेका छात्राहरू घाइते बनेको बताइएको छ। घाइते छात्राहरूमध्ये केहीको कपाल, टाउको र कम्मर माथिको भाग जलेको छ।
अमेरिकाको राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाको स्पेस एक्स क्रू 6 का अन्तरिक्ष यात्रीहरू 6 महिनापछि पृथ्वीमा फर्केका छन्। 4 सदस्यीय टोली हिजो बिहान दक्षिण पूर्वी अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण गरेको नासाले जनाएको छ। टोलीमा नासाका अन्तरिक्ष यात्री स्टेफन बोवेन र बुडी हुबर्ग, युएका अन्तरिक्ष यात्री सुल्ताना अल नियादी र रुसको राष्ट्रिय अन्तरिक्ष निगमका अन्तरिक्ष यात्री आन्द्रे फेदाएभ रहेका छन्। उनीहरू 6 महिनादेखि ISS मा बसेर काम गरिरहेका थिए। नासाका अनुसार मिसनको क्रममा चालक दलले पृथ्वीको तल्लो कक्षभन्दा बाहिर अन्वेषणका लागि तयारी गर्न र पृथ्वीमा जीवनलाई फाइदा पुर्याउन सयौं प्रयोग र प्रविधि प्रदर्शनहरूमा योगदान पुर्याएका छन्। र समाचारको क्रममा मौसम खबर। आज कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद विनु महर्जनले बताउनुभयो। उहाँका अनुसार आज, भोलि र पर्सि 3 दिन लगातार झरी पर्ने सम्भावना छैन, तर मनसुन गतिविधिका कारण केही ठाउँमा हल्कादेखि मध्यम र एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। पानी परेको ठाउँमा बाढी पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन मौसमविदको सुझाव छ। र खेल खबर। कतारलाई 9 विकेटले पराजित गर्दै नेपाल मलेसियामा जारी आइसिसी वुमन T20 विश्वकप एसिया छनौटमा समूह एबाट सेमिफाइनलमा प्रवेश गरेको छ। कतारले दिएको 75 रनको लक्ष्य नेपालले 10.3 ओभर खेल्दै 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा काजल श्रेष्ठले सर्वाधिक 32 रन बनाएकी थिइन्। समूह एमा लगातार चौथो जित हात पारेको नेपालको 4 खेलमा 8 अङ्क छ। नेपालले अब समूहको अन्तिम खेलमा बुधबार युएईसँग खेल्नेछ। उक्त खेल समूह विजेता बन्नका लागि निर्णायक बन्नेछ। यसअघि ब्याटिङमा देखिएको समस्या यस खेलमा नेपालले केही हदसम्म सुधार गर्यो। काजल श्रेष्ठ र सीता राणा मगरले पहिलो विकेटका लागि 7 ओभरमा 47 रनको साझेदारी गरे। 28 बल खेल्दै 4 चौका समेत प्रहार गरेकी काजललाई 7औं ओभरको अन्तिम बलमा कतारकी सविता पनायानले बोल्ड गरिन्। त्यसपछि सीता र इन्दु मिलेर नेपाललाई जितसम्म पुर्याए। यी दुईले अभिजित 28 रनको साझेदारी गरे। इन्दुले 12 बल खेल्दै 3 चौका मद्दतमा अभिजित 20 रन बनाइन्। यस्तै सीताले 23 बलमा अभिजित 17 रन बनाइन्।